अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टिकापुर नगर विकास समितिका 27 पदाधिकारी सहित 249 जना विरुद्ध 20,51,89,033 रुपियाँ बिगो माग दावी सहित विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार दायर गरेको आरोप पत्रमा टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललिता ताम्राकार, धीज राज रेग्मी लगायत 27 जनाको प्रत्यक्ष संलग्नमा सरकारी जग्गा हडपिएको उल्लेख छ। नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशीसँग 2,12,44,900 रुपियाँ बिगो दावी गरिएको छ। यस्तै तत्कालीन नगर विकास समितिका अध्यक्ष ललित ताम्राकारसँग 59,00,030 रुपियाँ, तत्कालीन नगर विकास समितिका अध्यक्ष धीराज रेग्मीसँग 66,09,892 रुपियाँ माग दावी गरिएको छ। जोशी नेतृत्वको बोर्ड बैठकबाट गठित उपसमिति सदस्य गणेश सिंह रावल, खडग बहादुर शाह, बम बहादुर बम, श्याम खत्री, देवेन्द्र बहादुर कुँवर र पदमराज नेउपानेसँग 1,65,68,149 रुपियाँ। यस्तै ताम्राकार नेतृत्वको बोर्ड बैठकबाट गठित उपसमितिका संयोजक प्रेम सिंह विक, सदस्यहरू श्याम खत्री, भरत संवार, देवराज ढुङ्गाना, दयाराम सञ्जय लाल, पूर्णबहादुर बोगटी, अमर बहादुर कडायत, मदन कुँवर र तारा सञ्जयालसँग 59,00,380 रुपियाँ र टिकापुर विकास समितिका तत्कालीन योजना प्रमुख बलबहादुर कडायतसँग 2,11,97,178 रुपियाँ बिगो माग दावी गरिएको छ। यस्तै अर्का तत्कालीन योजना प्रमुख झाप्पर सिंह विश्वकर्मासँग 14,19,627 रुपियाँ माग गरी दावी गरिएको छ। 27 पदाधिकारी सहित 249 जना विरुद्ध 20,51,89,033 रुपियाँ बिगो माग दावी गरिएको आरोप पत्रमा जग्गा प्रकरणमा मुछिएका काङ्ग्रेस सभापतिकी पत्नी एवं नेत्री आरजु राणा देउवा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको नाम भने छैन। स्रोतका अनुसार आरजु राणा देउवा र रेशम पनि यस प्रकरणमा अनुसन्धानको दायरामा थिए। टिकापुर क्षेत्रमा सरकारी जग्गा आरजु र रेशमको नाममा पनि गएको छ। उनीहरूले मालपोत र नापी कार्यालयमा रसिद समेत बुझाएका छन्। उनीहरूमाथि पनि कारबाही हुनुपर्छ भनेर हामीले सूचना दिइरहेका छौँ, एक स्थानीयले बताएका छन्। जग्गा घोटाला प्रकरणमा आरजु र रेशमले लाभ लिएको स्थानीयको आरोप रहेको छ। आरजुले मलाई जग्गा चाहियो भनेर निवेदन दिए नदिए अनियमित ढङ्गले नै आरजुले दिएको हो। मालपोत राजस्व नतिरी त जग्गा पास हुँदैन। आरजुले मालपोतमा 50,000 तिरेको कुरो साँचो हो। सरकारी मूल्य 20 लाख माथि भएको जग्गाको राजस्व स्वरूप 50,000 तिरेकी हुन्। अन्य रकम भने उनले तिरेको देखिन्न। उनले उपहार स्वरूप 3 कट्ठा जग्गा पाएकी हुन्। उपहार स्वरूप जग्गा पाउने कुरा कानुनमा उल्लेख छैन। गैर कानुनी रूपमा लगेको त्यो जग्गा फिर्ता हुनुपर्छ, नाम नखुलाउने शर्तमा एक स्थानीयले यस्तो बताएका छन्। रेशमले पत्रकार हो भन्दै धम्काएर फुलबारी टेलिभिजनका नाममा जग्गा लिएको उनले बताए। पूर्व सांसददेखि पहुँचवाला 20 जना भन्दा बढी विरुद्ध मुद्दा दायर भएको छैन। उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, ती स्थानीयले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। शुक्रबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले निर्वाचनमा भाग लिएको जस्तो देखाए पनि इतिहासलाई मेटाउने, सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताए। उनले आफू जादुगर हुँ भन्दै आउनेहरू लोकरी जाईको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताए। उनले भने, जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गर्ने हो भने हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्दछ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्दछ, यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 2046 सालको आन्दोलन मान्दैन, यसले 2062 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्दछ। यसले उनले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति लक्षित गर्दै विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलोमा पार्ने काम गरिरहेको पनि बताएका छन्। उनले भने, आज हाम्रो संविधानमाथि आएका प्रहार कहाँबाट आएका छन्? एउटा प्रहार र कोण छ, त्यो नयाँ नचिनेको र नहराएको पात्र होइनन्। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको हो। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने राम्रोसँग थाहा छ। तिनीहरू हिजोको अँधेरोको बारेमा चर्चा गर्दछन् भन्ने पनि राम्रोसँग थाहा छ। महामन्त्री थापाले नेपाली काङ्ग्रेसलाई देशमा सङ्कट छ भन्ने छुट नरहेको बताए। उनले देश सम्हाल्ने काम काङ्ग्रेसको भएको पनि बताए। उनले सुशासनलाई पार्टीले मन्त्र बनाएर अगाडि बढ्नुपर्ने पनि बताएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समृद्धिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर क्रियाशील रहेको बताएका छन्। सोनाम लोसरका अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा उनले विद्यमान चुनौती सम्बोधन गरी सुशासन र सामाजिक न्याय प्रत्याभूत गराउन सरकार दृढताका साथ अघि बढिरहेको बताएका छन्। संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सन्देशमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधता सहितको एकत्वलाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरिएको बताएका छन्। उनले विभिन्न जाति एवं समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, सांस्कृतिक लिपि, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको उल्लेख गरेका छन्। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तलाई केन्द्रमा राख्दै अनुसरण गरिने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता राष्ट्रिय विशेषता र पहिचान समेत हो। प्रधानमन्त्री दाहालले शुभकामना सन्देशमा यस्तो बताएका छन्। श्रम संस्कृतिमा आधारित प्रकृति पूजकको पर्वका रूपमा परिचित लोहोत्सारमा विभिन्न मिष्टान्न भोजका साथै आफ्नो समुदायको मौलिक सांस्कृतिक र परम्परा अनुसारको सांस्कृतिक कार्यक्रमसहित हर्षोल्लासका साथ मनाइने जनाउँदै उनले यो पर्व सामाजिक एकता र धार्मिक सहिष्णुताको प्रेरकको रूपमा रहँदै आएको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले यस प्रकारका पर्व कुनै खास जाति वा समुदाय विशेषका मात्र नभएर सिङ्गो राष्ट्रका साझा पर्व हुन् भनेका छन्। साथै प्रधानमन्त्री दाहालले सन्देशमा लोहोचारले प्रारम्भिक सद्भाव र सहिष्णुताको भावनालाई प्रगाढ र सुदृढ बनाउँदै लगोस् भन्ने कामना पनि गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटनमा भाषण गर्ने बेलामा सुन्ने मान्छे नभएपछि उनले यस्तो बताएका हुन्। उनले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै भाषण सुन्ने मान्छेहरू खाली भएपछि नेताहरू भाषण गरिरहेको देखिएको बताए। उनले उद्घोषकले मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आवश्यक आशय व्यक्त गरे। उनले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने पनि बताएका थिए। उनले सरोज बागेलाई राष्ट्रिय सभाको टिकट नदिएकोमा धेरैले दुखिसो व्यक्त गरेको भन्दै अर्को पटक जिताएर देखाउन पनि आग्रह गरेका थिए। उनले भने, मान्छे बाँकी कोही छैनन्, के बोल्नु, के अवस्था भइसक्यो भने मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ। सबै कुरा स्पष्ट सुनाउनु पनि छ, कुरा सुनाउन पनि कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ। एकजना बसेको हुन्छ अनि धन्यवाद है, तपाईँ त लास्टमा बस्नुभयो भन्छन्। तपाईँको भाषण सुन्न होइन, माइकका लागि लिन आएको हो, माइक मैले दिएको हो भन्ने बेला छ। एउटा कुरा सबैलाई चित्त दुखेको छ, सरोज बागेलाई टिकट दिएन भनेर क्या। यहाँ राष्ट्रिय सभामा अब टिकट पायो भने जिताउनु होला नि फेरि है, अब उनले टिकट पाउनुभयो र जिताउनु होला नि फेरि है, अब उनले टिकट पायो भने हराए भने हराए नि राष्ट्रिय सभा किन प्रत्यक्षमै जिताउन लाग्नुहोस् न, अब जिताउन लाग्नुहोस् न, जिताउन सकिँदैन भनेर राष्ट्रिय सभा भनेको जस्तो छ है, विचार गर्नुहोस्, जिताएर छोड्नुहोस्। सभापति देउवालाई काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन पनि निर्देशन दिएका थिए।